नमस्कार, गुड आफ्टरनुन। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेँ। म पनि आनन्दै छु भन्न मिल्दैन आज चाहिँ, किनभने यही आनन्द नभएकोले गर्दा, मनमा उथुलपुथुल भएकोले गर्दा, मनमा पिरोलो भएकोले गर्दा नै आज यो भिडियो बनाउन म बसिरहेको छु है। आज न स्याटरडे हो न यो सन्डे हो, आज त वेडनेसडे हो है। आज गान्धी जयन्ती तपाईँहरूलाई थाहा छ, 2 अक्टोबर। तर आज यो 2 अक्टोबर अथवा गान्धी जयन्ती भन्ने बित्तिकै एक प्रकारको लिबरेसनको आभास हुनुपर्ने, उन्मुक्तिको आभास हुनुपर्ने, त्यो उन्मुक्तिको आभासै मनमा भएको छैन क्या। म आफै काहीँ न काहीँ कुनै न कुनै कुरामा जकडिरहेको छु जस्तो भएकोले गर्दाखेरि नै म यो के अरे भिडियो बनाएर आफूलाई अलिकति हल्का बनाउने, आफ्नो मनभित्र भएको उथुलपुथुललाई केही एक्जिट दिने अथवा निकास दिने यो कोसिसमा लागिरहेको छु। र यो कुरा मलाई घटेको यो 10-11 दिन भइसकेको कुरा हो र पनि मैले यो कुरा चाहिँ म नभन्नु पर्यो पनि भनेर लागिरहेको थियो, यस्ता कुराहरू भन्न छोड्नु पर्यो भनेर पनि लागिरहेको थियो। तर त्यो भन्न छोड्नु पर्यो भनेर त्यसलाई दबाएर राख्दा जति दबाएर राख्यो त्यति नै त्यो बौलाएर बाहिर निस्किन खोज्ने। र अब पछि पछि धेरै अलिक पुरानो पुरानो हुँदै गएपछि त काम गर्न धरी क्या, कम्प्युटरमा बसेर काम गर्न धरी पनि मलाई क्या एकदम गाह्रो र गरौँ पर्न थालेपछि यसलाई मैले बाहिर फ्याँक्नै पर्ने रहेछ भन्ने भएर चाहिँ आज यो मैले यो भिडियो बनाउँदैछु। र यो भिडियो पनि पहिला अस्तिको भिडियो जस्तै बाउ र छोरा अथवा छोरा र बाउ अथवा बाउको परिवार र छोराको परिवार, दुईटा दुईटा परिवार हुन्छ नि त है, कोही बेला त्यसरी पनि बनिन्छ। र त्यो भित्रको सम्बन्धकै कुरा हो यो। अस्ति पनि मैले एउटा सम्बन्धको, त्यस्तै सम्बन्धको कुरा मैले त्यहाँ गरेको थिएँ। त्यो गर्दाखेरि त्यहाँनिर कमेन्टहरूमा कतिजना मेरा आदरणीय इष्टमित्रहरूले भन्नु पनि भएको थियो, यस्ता कुराहरूको केही कुरा भन्न अघि, केही निर्णय बताउन अघि चाहिँ दुवै पक्षको कुरा सुनेर मात्रै गरेको राम्रो अथवा गर्न सकिन्छ भन्ने कुरा पनि गर्नुभएको थियो एक दुईजना मित्रहरूले। तर यहाँ चाहिँ मलाई के भन्छु भनेदेखि यो चाहिँ मलाई काउन्सिलिङ मागेको हो, के गर्नुपर्छ भनेर सहयोग मागेको हुनाले गर्दाखेरि मलाई न्याय मागेको होइन यो। त्यसले गर्दा न्याय नमागेर मलाई काउन्सिलिङ मागेको हुनाले गर्दा जसले मलाई काउन्सिलिङ मागेको छ उसैलाई उसको कुरा सुनेर त्यही अनुसारको काउन्सिलिङ दिनु मात्रै हो म। अनि दुवैजनालाई राखेर दुईटै कुराको, दुवै पक्षको कुरा सुनेर मैले केही भन्नु पऱ्यो भने त त्यो त कुरा मिलाएको, झगडा मिलाएको भन्ने भइहाल्छ, त्यसको अर्थ अर्कै हुन्छ, परिभाषा अर्कै हुन्छ। र यहाँ चाहिँ मलाई त्यतिखेर सोद्धाखेरि मलाई काउन्सिलिङै मागेको थियो, काउन्सिलिङै गरी मागेको थियो र अहिलेको कुरा पनि त्यस्तै भएको छ। र त्यसले गर्दाखेरि यो कुरा। अनि अर्को कुरा मैले भन्न नखोजेको कारण चाहिँ, भन्न नभन्नु पऱ्यो भनेको कारण चाहिँ के पनि लाग्छ भनेदेखि चाहिँ कतिजना इष्टमित्रलाई लाग्दो कि त्यो मान्छेलाई त सोध्छै सोध्दैन, त्यसै सोधेको भन्दै गर्छ भनेर भनिरहेको पनि हुनुहुन्छ होला तपाईँहरू कतिजनाले त होइन, त्यस्तो भनिरहेको हुनुहुन्छ होला। तर मलाई चाहिँ वास्तवमै आउँछ, भनिरहेको हुन्छ, मान्छेले सुनाइरहेको हुन्छ र त्यस कारणले गर्दा मैले भन्ने कुरा हो यो। र यो तपाईँहरूले पत्याउनुहोस् नहोस्, मैले यसमा मलाई केही छैन, तर मलाई नै आफैको लागि स्वार्थ चाहिँ मेरै छ, किनभने मलाई शान्त हुनु छ, मैले काम गर्नु छ, मेरो मन काममा लगाउनु छ र यसरी काममा लाग्नै नसक्दाखेरि यो मनलाई यो अलिकति यो दिन मात्रै म आएको। र एउटा कुरा म यो बाउ र छोराछोरीको बिचको एउटा बाबुआमा र छोराछोरीको बिचको एउटा कुरा, कस्तो खालको बाबुआमा मलाई मन पर्दैन र कस्तो खालको छोराछोरी मलाई मन पर्दैन, यो कुरा चाहिँ म भन्न चाहन्छु पहिले नै। मलाई बाउआमाहरूमा जो बाउआमा अब एकैजना सन्तान छ भने त अर्कै कुरा हो, तर एकभन्दा बढी सन्तान भएको बाउआमा छ अनि त्यो बाउआमाले चाहिँ जुन सन्तानले सरकारी नोकरी गर्छ, पैसा कमाउँछ, त्यसलाई अलिकति अर्कै तरिकाले उसलाई बर्ताउ गर्ने, व्यवहार गर्ने उसलाई, अनि जसले पैसा कमाउँदैन है अथवा सरकारी नोकरी गर्दैन त्यसलाई अर्कै प्रकारले बर्ताउ गर्ने, अथवा बेसी पैसा कमाउनेलाई दुईजना तिनजना छ भने तिनीहरूले बेसी बेसी पैसा कमाउनेलाई अर्कै प्रकारको बर्ताउ व्यवहार र कम्ती पैसा कमाउनेलाई अर्कै खालको व्यवहार गर्ने, अनि त्यो पैसा कमाउँदैन भनेर न्यु पाउने बित्तिकै घर छोडेर जा, घरबाट निस्की भनेर भन्ने खालको बाबुआमा पटक्कै मन पर्दैन।
एउटा कुरा। अर्को कुरा, सानो उमेरमा त छोराछोरीलाई त्यसो भन्ने बाबाआमा त झन् पटक्कै मन पर्दैन, घृणा लाग्छ मलाई। तर उमेर पुगेर ठुलै भइसकेको छोराछोरीलाई पनि पैसा कमाउन सकेका छैनन् र त्यस्तो कमाइ गरिहाल्न सकेका छैनन् अथवा सरकारी नोकरी गर्न पाइरहेका छैनन् भनेदेखि त्यस्तोलाई पनि न्यु पाउँदै पछि घर छोडेर जा, निस्किएर जा भनेर भन्ने बाबाआमा चाहिँ मलाई मन पर्दैन। अनि छोराछोरीमा चाहिँ कस्तो छोराछोरी मलाई मन पर्दैन भने नि, विशेष गरी बाबाआमाले गाली गर्दाखेरि, बाबाआमाले रिसाउँदाखेरि, हकार्दाखेरि चाहिँ एकदम शत्रु नै जस्तो सोचेर एकदम बाबुआमाबाट सम्बन्ध नै टुटाउने, बाबुआमासँगको सम्पर्क नै टुटाउने छोराछोरी मन पर्दैन। र यहाँनिर पनि त्यस्तै खालको कुरा आएको छ है, यहाँ त्यस्तै कुरा भएको छ। र यहाँ चाहिँ मलाई फोन गर्ने चाहिँ बुहारी हो। एउटा परिवार हुन्छ, बाबुआमाको परिवार, एउटा रिटायर्ड गभर्मेन्ट इम्प्लोइको परिवार, र त्यो रिटायर्ड गभर्मेन्ट इम्प्लोइ चाहिँ नियरिङ टु 70 इयर्स, 70 वर्ष लगभग पुग्न पुग्न आँटेको अथवा पुगिसकेको त्यस्तो रिटायर्ड इम्प्लोइको चाहिँ दुईजना छोराहरू, अरू पनि सन्तानहरू भए तापनि मैले यो कुरा भनिनँ, दुईजना कुरा चाहिँ दुईजना छोराहरू बिचमा भएको, जेठा छोरा र कान्छा छोरा। जेठा छोरा सरकारी नोकरी नगर्ने तर स्वव्यवसाय अपनाएको, अनि कान्छा छोरा सरकारी नोकरी गर्ने, जेठी बुहारी सरकारी नोकरी गर्ने र हस्बेन्ड चाहिँ स्वव्यवसाय तर के अरे वाइफ चाहिँ सरकारी नोकरी गर्ने, त्यस्तो एउटा परिवार। र त्यो परिवारमा चाहिँ पहिला चाहिँ अब कान्छा छोरा घरमा बस्ने, अब जेठी चाहिँ जेठा छोराको वाइफ चाहिँ सरकारी नोकरी गर्नाले गर्दाखेरि ऊ चाहिँ जहाँ जहाँ पोस्टिङ हुन्छ त्यही त्यही जाने, त्यस्तो भएको। अनि अर्को कुरा के अरे अब हस्बेन्डको त नोकरी नभएकोले गर्दा स्वव्यवसाय भएकोले गर्दाखेरि अब कतिपल्ट वाइफकोमा गएर बस्ने। अर्को कुरा घरमा कान्छा छोराले नै घरमा आमा बाउसँग बसेको हुनाले गर्दा, मूल घरमा बसेको हुनाले गर्दा र कान्छा छोरा पनि नोकरी गर्ने भएकोले गर्दाखेरि कान्छा छोरा पनि अब के अरे नोकरीमा जाने तर छुट्टीको बेलामा घरमा आएर आमा बाउलाई दुख बिमारमा हेर्ने, त्यस्तो भएकोले गर्दाखेरि जेठा छोरा छुटिएको जस्तो भएको र कान्छा छोरा घरको चलाउँदै गरेको भएको त्यस्तो अवस्थामा त्यतिखेर चाहिँ अब घरमा कान्छा छोरा र बाबुआमाको बिचमा केही मनोमालिन्य भएको होइन, के त्यस्तो भएको हुँदाखेरि चाहिँ कान्छा छोराले घर छोडेर हिँडेको र जहाँनिर आफूले नोकरी गर्छ त्यही नोकरी गरेको ठाउँमा बस्न थालेको र बाबुआमा मात्रै घरमा भएको निकै समयसम्म। र त्यति बेलाको त्यही अन्तरालमा चाहिँ आमाको चाहिँ के स्वास्थ्य बिग्रिएको र नराम्रो भएको र त्यस्तो हुँदाखेरि पनि कान्छा छोरा चाहिँ नआउनाले गर्दाखेरि जेठा छोरा, छुट्टिएको जेठा छोरा आएर, जेठा छोरा र बुहारी आएर आमालाई हस्पिटलाइज गर्ने र हस्पिटल राख्ने र त्यसको अब निकै लामो अन्तरालसम्म हस्पिटल राखेर जाति बनाएर घरमा ल्याउने, जाति नै भइहाल्दैन होइन यस्तो बिमारी भएको, र घरमा ल्याउने त्यो काम गरेको। र अनि त्यहाँदेखि अब कान्छा त्यो बिमार भएको निकै लामो अवस्थासम्म हस्पिटलाइज भइन्जेलसम्म पनि कान्छा छोराको साह्रै मन भाँचिएर आमा बाउलाई आमा बिमारीधरि हेर्न नआएको है, त्यस्तो अवस्था भएको। र त्यो अवस्था त्यसरी हुँदाखेरि चाहिँ अब आमा त बिमारी भएपछि त आमा त अब रोगिएपछि रोगियो रोग्यो नि, बुढेसकाल भएपछि त बुढेसकालको मान्छे एकपल्ट केही भएपछि रोगिएपछि रोगिन्छ। र त्यसो हुनाले गर्दा बाउ आमा मात्रै घरमा, रोगी आमा छ बाउ छ, त्यस्तो हुनाले गर्दाखेरि चाहिँ के अरे जेठा छोरा र जेठी बुहारीले चाहिँ लु कान्छा पनि नआउने रहेछ, यो पाराले हुँदैन, कसरी आमा बाउ त्यसरी गरिखान्छौ एक्लै अब बसेर होइन बिमारी छ भनेर चाहिँ अब जेठी बुहारीले र जेठा छोराले चाहिँ आफ्नो ट्रान्सफर यताउति भनसुन गरेर मिलाएर अब होम टाउनमै मिलाएर उनीहरू घर फर्केर आएर अनि त्यहाँदेखि घरमा बाबुआमासँग बस्न थालेको है, त्यसरी बस्न थालेको र अब घरमा हेरचाह पनि हुन थालेको। र त्यही अन्तरालमा अब त्यो घर त मूल घर हो, अब कुनै पनि काजक्रिया परेको खण्डमा मूल घरमै हुन्छ, अलिकति साँघुरो किन राख्नु, अलिकति बढाउँ र अलिकति ठुलो बनाउँ भन्ने खालको सल्लाह हुँदाखेरि जेठी बुहारीले ल त बढाउँ भनेर मेरो नोकरीबाट म स्यालेरीबाट कटाउँछु, लोन निकालौँ न त भनेर भन्दाखेरि चाहिँ अन्त ससुरा बुढाले लु लु पर्चा, अब मूल घर भनेपछि त बाउकै त हुन्छ होइन, र ससुरा बुढाले पर्चा दिएर त्यो पर्चाले त्यो धितो राखेर मोर्टगेज गरेर लोन निकालेर घर बनाउन सुरु गरेको हो। र त्यसरी सुरु गरेपछि चाहिँ त्यहाँ कान्छा छोराले चाल पाएपछि कान्छा छोरा त्यतिखेर चाहिँ उडेर घरमा आएर यो घर कसले बनाउनु लाग्यो के यताउति हेनतेन त्यस्तै अब कुरा भएर त्यतिकै कुरा चल्दै गएको, त्यतिकै बढ्दै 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 जाँदाखेरि त अब कान्छा छोरा घरमा बस्न थाल्यो। त्यहाँदेखि कान्छा छोरा र कसो कसो अब बाबुआमासँग कान्छा छोरा ल्याप्पै मिलिगएको। त्यसरी मिल्न थालेपछि चाहिँ बाबुआमा पनि कान्छा छोरापट्टि नै लागेर ए बढी चोट गर्ने, जेठा छोरा र जेठी बुहारीलाई नराम्रो भन्ने हो, त्यस्तो खालको चलेको कुरा। र चल्दै चल्दै जाँदाखेरि अब नेवाई पछि घरबाट निस्केर जा तिमीहरू, तिमीहरू जाइहाल, तिमीहरू यहाँ बस्ने कामै छैन हो, त्यसरी भन्न थालेको। र त्यसो हुनाले गर्दाखेरि चाहिँ अब त्यो मलाई जसले फोन गर्नुभएको थियो उहाँ चाहिँ बुहारी, र उहाँले म त घरमा अब कसरी बस्नु, कसरी खानु, मैले एकपल्ट त भनेँ है, के अरे मलाई त बिहे गरेर ल्याएको मान्छे हो, म कसरी मलाई निस्केर जा भन्नुहुन्छ, मलाई कहाँ, म कहाँ जानु, तपाईँहरूले त मलाई त बिहे गरेर ल्याएको होइन, जे जे बिहे गरेर ल्याएको, अब म कहाँ जानु, मलाई ठाउँ देखाउनुपर्छ, अब मात्रै जान्छु भनेर भनेको अरे बुहारीले त त्यसो पनि कुरा गरेको गर्नुहुँदै थियो। र यस्तो भएको अवस्था भएपछि त अब त्यो घरमा बसेर खाना खान पनि खाना नरुच्ने, अनि अब अलिकति के अरे आधा पैसा क्रस गरिसकेको त्यो छोरा बुहारी पनि, र उनीहरूको पनि इष्टमित्र हुन्छ, अब कहीँ जाँदा यताउति गएर बेलुका अलिकति अबेर गरी घर फर्किँदाखेरि मूल गेटमा अघि नै बाउले ताला लगाइदिइहाल्ने रे। हो त्यस्तो भएको अवस्था भएपछि अनि पटक पटक घरबाट निस्केर जा भन्ने है, तिमीहरू यहाँ नबस भन्ने, त्यस्तो हुँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ आपद परेर यो कुरा मलाई यी कुराहरू भनेर चाहिँ हामीले के गर्नु भनेर चाहिँ मलाई सल्लाह मागेको थियो। र त्यसरी सल्लाह माग्दाखेरि चाहिँ मैले चाहिँ अब यति चाहिँ भने उहाँहरूलाई, यो जुन कुरा पनि तपाईँले भन्नुभयो, मलाई सुनाउनु भयो, यो कुरा सत्य हो र तपाईँले इमान्दारसँग यो कुरा भन्नुभएको छ भनेदेखि चाहिँ तपाईँले दुई तिनवटा कुरा गर्नुहोस्। एउटा कुरा, अब अर्को कुरा चाहिँ अर्को त्यो पनि अर्को भन्छ कि सासूले त के अरे वरिपरि छरछिमेकीलाई के भनेर हल्ला गर्नु हुँदो रहेछ अरे भन्दा, मलाई त जेठी बुहारीले कुट्न छोप्छ, भाँडाकुँडाहरू सबै मैला थुपारिदिन्छ र सबै मस्काउन लाउँछ भनेर चाहिँ गाउँघरमा जम्मै क्या हल्ला पनि गरिसकेको रहेछ अरे छरछिमेकमा, त्यसो पनि भनेर भन्नुहुँदै थियो। अनि त्यही विषयमा चाहिँ मैले त्यही मैले अघि भने जस्तो इमान्दारीसँगले तपाईँले सत्य मलाई भन्नुभएको छ भनेदेखि चाहिँ दुई तिनवटा कुरा गर्नुहोस् भनेर भने। र एउटा कुरा, फर्स्ट कुरा चाहिँ तपाईँले त्यो जुन पर्चा तपाईँले लोन निकाल्नु भएको छ त्यो काम स्टप गर्नुहोस्। त्यो कामले अब झगडा भएको त झगडाको गुण त त्यो काम रहेछ होइन, घर बढाउनु रहेछ। अब घर बनाउनु, त्यो बाउको घर बढाउनु भनेको त सबैको घर हो त्यो होइन, भनेदेखि अनि त्यो सबैको घरलाई बनाउँदाखेरि त आपत्ति त नहुनु पर्थ्यो मेरो लागि हो भने, तर पनि अब त्यो आपत्ति भएर त्यो घरले नै नराम्रो भएको हो भनेदेखि चाहिँ त्यो काम स्टप गर्नुहोस् एउटा कुरा। अर्को कुरा चाहिँ त्यो पर्चा जुन राखिएको छ है, ब्याङ्कमा राखिएको छ, त्यो ब्याङ्कमा राखिएको पर्चालाई जसो गरेर हुन्छ त्यो के अरे निकालेर ल्याएर बाउलाई जिम्मा दिनु, बाउ आमालाई जिम्मा दिनु। अनि बाउ आमालाई जिम्मा दिँदाखेरि पनि एक्लै गएर जिम्मा नदिनु, साथीहरू लगेर गएर एकदम साथीहरूको आँखाको अगाडि नै हातमा पर्चा जिम्मा लगाइदिनु, दुई कुरा। अनि तेस्रो कुरा, एउटा चराको बच्चा धरी त हुर्कियोपछि गुण छोडेर जान्छ भनेदेखि त्यहाँबाट निस्केर जा भन्दैछ भने किन बसिरहनु छ? र परिवारमै पनि जहाँ आफ्नो इज्जत हुँदैन त्यहाँ नबस्नु। र त्यसले गर्दाखेरि चाहिँ निस्केर जा भन्दैछ भने निस्केर जानु र एकदम बकाइदा राम्रोसँगले के अरे बिदा मागेर जानु। अनि बाबुआमा कुनै पनि समयमा गएर फर्केर आउँदै नआउनु होइन, फेरि बाबुआमा कुनै पनि समयमा दुःख बिमार भएको खण्डमा चाहिँ लगत्तै आएर हेरचाह गर्नु। र अर्को कुरा, जसरी मलाई यो कुरा सत्य कुरा मलाई जसरी बयान गरेर भनिएको छ, यस्तै कुरा आफ्नो फ्रेन्ड सर्कल हुन्छ, त्यो फ्रेन्ड सर्कलमा पनि भन्नु, सुनाउनु।
यो कुरा के गर्नु र त्यहाँबाट पनि आइडिया माग्नु। र त्यहाँबाट आइडिया माग्दाखेरि साथीभाइले कन्टेम्पोरेरी, म त एउटा अनुभवले दिन्छु होला मैले सल्लाह दिँदाखेरि, तर उसले साथीभाइले दिएको कुरा चाहिँ कन्टेम्पोरेरी सल्युसन दिन्छ उहाँहरूले, र त्योबाट पनि लिनु मैले भने। त्यति भनेपछि चाहिँ एक प्रकारले अब कुरा टुङ्ग्याइए पनि उसले भनेको कुराहरू मैले जुन अहिले सुनाएँ त्यो त मैले सर्टमा ब्रिफमा सुनाएको, र तर उसले भनेको कुरा र उसको म त्यो बात मार्दै गर्दाखेरि उसको आँखाबाट आँसु झरिरहेको जस्तो पनि अनुभव मलाई भयो। र अब त्यो उसलाई परेको पिरको जुन प्रकारले उहाँले भन्नुभएको थियो त्यही इन्टेन्सिटीमा त मैले भनिनँ यो है, तर पनि त्यस्तो भएको थियो। र एउटा यो जुन घटना भइरहेको छ र यो खालको तपाईँहरूको हामी कुनै पनि परिवारमा भएको हुनसक्छ, यस्तो हुने सम्भावना पनि हुनसक्छ। र यस्तोमा चाहिँ तपाईँहरूले यही नै कुरा गर्नुहोस्, मूल घर बढाउँछु भनेर नभन्नुहोस् कि त्यहाँ छेउमै आफ्नो घर ठुलो बनाउनुहोस् र केही कार्य पऱ्यो भने त्यहीँ नै वरिपरि गर्ने काम गर्नुहोस्, किनभने यस्तो कुरामा त्यस्तो हुन्छ त्यस्ता कुराहरू। र अर्को कुरा म आमाबाउलाई चाहिँ यो पनि भन्छु कि अब उहिलेको जस्तो जमाना गयो है, उहिले त यस्तो हुन्थ्यो नि, जेठा छोरा कान्छो नानी साइलो माइलो आना मानी भन्थ्यो। जेठा चाहिँ एकदम छोरा जस्तो हुन्छ अरे, अनि कान्छालाई चाहिँ नानी एकदम प्यारो, जति नै ठुलो उमेर बित्दै गएर के अरे ढाडे भइसक्दा पनि नानी नै भइरहेको हुन्छ अरे, साइला र माइलालाई चाहिँ यादै नगर्ने क्या हो, नोवेयर हुन्छ भनेर भन्ने उहिले चलन थियो। भनेदेखि अहिले पनि भन्छन् क्या हो, कान्छालाई चाहिँ एकदमै माया लाग्छ अथवा प्यारो गर्ने चलन छ अरे। हो सायद नेपालीको मात्रै हो कि बा अरू अरू समाजमा पनि त्यस्तो हुन्छ कि है, तर नेपालीकोमा चाहिँ प्रायः प्रायः कान्छालाई बेसी माया गर्ने भन्ने पनि चलन छ। तर म आफैलाई भने त्यस्तो लाग्दैन। मेरो दुईजना छोराछोरी, दुईजना छोरा दुईजना छोरीमा जेठीलाई पनि म त्यति नै माया लाग्छ, कान्छीलाई पनि त्यति नै माया लाग्छ। छोरीहरूमा छोराहरूलाई पनि जेठालाई जति माया गर्छु त्यति नै म कान्छालाई माया गर्छु र त्यस्तो हुन्छ। र त्यसले गर्दाखेरि यो कुरा चाहिँ मेरो लागि चाहिँ सही छैन, तर अरूलाई चाहिँ त्यस्तो लाग्दो रहेछ है। र जे भए पनि यही कुरा भएको थियो। र त्यो जुन कुरा दुःख उसले बताउँदाखेरि जुन भकानिएको आवाजहरू थियो नि, त्यो आवाजले नै मलाई क्या मन उयो भएको, एउटा अर्काको छोरी अर्काको घरमा गएर बसिरहेको र अर्काको बाउले निस्केर जाकी जा पार्छ र त्यति बेला अब आफ्नो लोग्नेलाई निस्केर जाउँ भन्न पनि नसकिरहेको अवस्था होइन। त्यस्तो बेलामा चाहिँ एउटा अर्काको छोरीको मन कस्तो हुन्छ होला, त्यसले चाहिँ मलाई क्या मनमा एकदम उयो भएको क्या, मलाई पिरोलो लागेको। र त्यसैले गर्दा नै मलाई यहाँ काम गर्न नदिरहेको क्या, जति छिपिँदै गयो त्यति नै काम गर्न नदिरहेको अवस्था भएकोले गर्दाखेरि त्यही कुरा भन्नु थियो र यही कुरा मैले तपाईँहरूलाई भने है। अनि अन्तमा म त्यही भन्छु तपाईँहरूलाई है, तपाईँहरू आफ्नो निम्ति आफै इमान्दार हुनुहोस्। अरूलाई इमान्दारिता प्रुफ गर्नु छैन है, प्रुफ गर्नु छैन, आफैले आफैलाई इमान्दार बनाउनुहोस्, आफूलाई माया गर्नुहोस्, आफूलाई समय दिनुहोस् र आफूलाई जहिले तहिले पनि के अरे स्याबासी दिनुहोस्। कुनै पनि असल काम गरेको खण्डमा अर्काले स्याबासी दिन्छ भन्ने छैन अथवा दिनुपर्छ भन्ने पनि छैन, त्यताबाट आशा पनि नराख्नुहोस्, तर आफैले राम्रो काम गरेकोमा आफैलाई स्याबासी दिनुहोस् र आफूलाई जहिले तहिले ख्याल गर्नुहोस्। त्यति चाहिँ भन्दै म तपाईँहरूसँग बिदा लिन चाहन्छु। अनि छोराछोरी र आमाबाउ जो पनि हुनुहुन्छ तपाईँहरूले यो कुरालाई राम्रोसँग गौर गरेर सुन्नुहोस् है, र यो अलिकति बुझेर काम गर्नुहोस् भनेर म तपाईँहरूसँग बिन्ती गर्दै यो भिडियोलाई यहीँ शेष गर्न चाहन्छु। हवस्, बाई बाई।